के तपाईँ आफ्नो सञ्चार कौशललाई सुधार्न चाहनुहुन्छ? राम्रो बोल्न सिक्न चाहनुहुन्छ? मानिसहरू तपाईँको कुरा ध्यानपूर्वक सुनुन् र तपाईँको कुराबाट प्रभावित पनि हुन् भन्ने चाहनुहुन्छ? त्यसो भए यो भिडियो तपाईँको लागि हो। आज हामी तपाईँलाई मास्टरिङ कम्युनिकेसन स्किल्स किताबको सारांश भन्न गइरहेका छौँ, जसबाट तपाईँ आफ्नो सञ्चार कौशललाई अर्को स्तरमा लैजान सक्नुहुन्छ। राम्रो बोलेर सबैलाई इम्प्रेस पार्न सक्नुहुनेछ। आफ्नो कुरा राम्ररी भन्न जान्ने मान्छे बन्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँले धेरै व्यावहारिक सुझावहरू पाउनुहुनेछ। राम्रो वक्ता कसरी बन्ने भनेर यो किताबले धेरै कुरा सिकाएको छ। मन नभट्काई पुरै सुन्नुहोला। जीवनमा काम लाग्ने कुराहरू छन्। आफूलाई राम्रो बनाउन अलिकति समय दिनुहोला। मलाई दिएको यो समय खेर जाँदैन, बरु जीवनमा एउटा लगानी नै हुनेछ। ल त आउनुहोस्, सुरु गरौँ। सञ्चारको महत्त्व ठूलो छ। सञ्चार कौशल सामान्य कौशल होइन, यो त तपाईँको व्यक्तिगत र व्यावसायिक जीवनको आधार हो। यसो विचार गर्नुहोस् त, यदि कसैले आफ्ना कुराहरूलाई सही तरिकाले अरूसम्म पुर्याउन सक्दैन भने चाहे ऊसँग जतिसुकै राम्रो जानकारी किन नहोस्, त्यो व्यर्थ हुनेछ। सञ्चार किन आवश्यक छ? सञ्चार केवल कुराकानी गर्नसम्म मात्र सीमित छैन। यो यस्तो कला हो जसले तपाईँलाई आफ्ना विचारहरू, भावनाहरू र उद्देश्यहरूलाई प्रभावकारी ढङ्गले व्यक्त गर्न मद्दत गर्छ। यसलाई केही उदाहरणहरूबाट बुझौँ। अन्तर्वार्ता र रोजगारीमा सफलता। कल्पना गर्नुहोस्, तपाईँ रोजगारीका लागि अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ। त्यहाँ तपाईँको ज्ञानको जाँच हुन्छ। तपाईँले जतिसुकै जाने पनि तपाईँले आफ्ना विचारहरूलाई स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नु भएन भने तपाईँ छनौट हुन मुस्किल पर्न सक्छ। धेरै पटक कम कौशल भएका व्यक्तिहरू केवल राम्रो सञ्चार कौशल या भनौँ राम्ररी बोल्न जान्दा रोजगारी प्राप्त गरेका छन्। अब अर्को कुरा, सम्बन्धहरू राम्रो बनाउन पनि यो ज्ञानले काम गर्छ। चाहे तपाईँको परिवार, साथीभाइहरू वा जीवनसाथी, सबै सम्बन्धहरूको आधार राम्रो कुराकानीमा टिकेको हुन्छ। यदि तपाईँ आफ्ना विचारहरूलाई सही ढङ्गले राख्न जान्नुहुन्न वा अर्काको कुरालाई ध्यानपूर्वक सुन्नुहुन्न भने गलतफहमी बढ्न सक्छ र व्यवहार बिग्रन सक्छ। व्यापार र नेतृत्वमा सफलता पाउन पनि राम्रो बोल्न जान्नुपर्छ। यदि तपाईँ व्यापार गर्नुहुन्छ भने अन्जानमा बोलेको एउटा कुराले पनि ग्राहक फेरि नआउन सक्छ। तपाईँका ग्राहकहरू, सामान दिने साथीहरू वा सामान किन्ने ठाउँमा कुराकानी अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो ज्ञान तपाईँलाई पनि महत्त्वपूर्ण हुनेछ। एक राम्रो नेता बन्न त उसको पहिचान नै उसको सञ्चार कौशलबाट हुन्छ। समाजमा राम्रो प्रभाव छाड्न सामाजिक सञ्जाल, सार्वजनिक भाषण वा दैनिक कुराकानीमा पनि जसको सञ्चार कौशल राम्रो हुन्छ उसले अरूलाई बढी प्रभावित गर्छ। सञ्चार केवल बोल्नमा मात्र सीमित हुँदैन। धेरै मानिसहरू सोच्छन् सञ्चार भनेको केवल मुखले बोल्नु हो, तर यो अपूर्ण बुझाइ हो। सञ्चारका तीन मुख्य भागहरू हुन्छन्। पहिलो कुरा हो शरीरको भाषा। शरीरको भाषा यानि कि बडी ल्याङ्ग्वेज। तपाईँको आँखा, हावभाव र शरीरको गतिविधिहरूले धेरै कुरा भनिरहेका हुन्छन्। यदि तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ तर तपाईँको आँखा अरूतिरै छ, एकाग्र छैन भने अर्को व्यक्तिले तपाईँको कुरामा ध्यान दिँदैन। शरीरको गतिविधि पनि तपाईँले भन्न खोजेको कुरामा छैन भने तपाईँले प्रभावहीन सञ्चार गर्नुभयो। हामीले शरीरको भाषालाई याद गर्नुपर्छ। सक्रिय रूपमा सुन्नु यानि कि एक्टिभ लिसनिङ। सक्रिय सुन्नु भनेको केवल सुन्नु मात्र होइन, बुझ्नु र प्रतिक्रिया दिनु हो। जब तपाईँ कसैको कुरालाई ध्यानपूर्वक सुन्नुहुन्छ तब उसलाई लाग्छ कि तपाईँले उसको कुरालाई महत्त्व दिनुहुँदैछ। राम्रो वक्ता बन्न राम्रो श्रोता बन्नुपर्छ। र प्रभावकारी सञ्चारको अर्को भाग हो सही शब्दहरूको छनौट गर्न जान्नु। प्रभावकारी व्यक्तिहरू ती हुन्छन् जसले सही समयमा सही शब्दहरूको प्रयोग गर्छन्। यदि तपाईँको भाषा स्पष्ट, सरल र प्रभावकारी हुन्छ भने मानिसहरूले तपाईँलाई बढी गम्भीरतापूर्वक सुन्छन्। तपाईँको सञ्चार कौशल राम्रो छ वा सुधारको आवश्यकता छ भनेर कसरी थाहा पाउने? यदि तपाईँलाई अब भन्न गइरहेका समस्याहरू हुन्छन् भने तपाईँलाई आफ्नो सञ्चार कौशलमा काम गर्न आवश्यक छ। जस्तै मानिसहरू तपाईँको कुरामा रुचि लिँदैनन्। तपाईँ जे भन्न चाहनुहुन्छ त्यसलाई सही तरिकाले व्यक्त गर्न सक्नुहुन्न। कुराकानीको समयमा आत्मविश्वासको कमी महसुस हुन्छ। अरू मानिसहरूले तपाईँको कुरालाई गलत रूपमा बुझ्छन् भने यदि यी मध्ये कुनै पनि समस्या तपाईँसँग छ भने चिन्ता लिनु पर्दैन।
यो भिडियोमा अगाडि हामी केही सजिला र प्रभावकारी सुझावहरू सिक्नेछौँ जसबाट तपाईँ आफ्नो सञ्चार कौशललाई अझ राम्रो र मजबुत बनाउन सक्नुहुन्छ।
राम्रो सञ्चार गर्न जान्नु केवल एउटा कौशल मात्र होइन, यो एउटा सुपर पावर हो। यसले तपाईलाई आफ्नो करियर, सम्बन्धहरू र सामाजिक जीवनमा सफलता दिलाउन सक्छ। यदि तपाईँ आफ्नो सञ्चार कौशल सुधार गर्न अलिकति मात्र ध्यान लगाउनुहुन्छ, के रहेछ भनेर सिक्न खोज्नुहुन्छ भने तपाईँ केवल एउटा राम्रो वक्ता मात्र होइन, एउटा राम्रो सुन्न जान्ने मानिस र प्रभावकारी व्यक्ति पनि बन्नुहुन्छ। राम्रो सञ्चार कौशलमा केवल बोल्नु मात्र आवश्यक हुँदैन, सुन्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर के हामी साँच्चै सुन्नछौँ वा केवल सुन्ने नाटक गर्नछौँ? सामान्य सुन्नु र सक्रिय भएर सुन्नुमा ठूलो फरक छ। सामान्य सुन्दा हामी केवल आवाजहरू सुन्छौँ, तर त्यसमा ध्यान दिँदैनौँ। सक्रिय रूपमा सुन्दा हामी अर्काको कुरालाई ध्यानपूर्वक सुन्छौँ, बुझ्छौँ र सही प्रतिक्रिया दिन्छौँ। जब तपाईँ सक्रिय सुन्ने विधि अपनाउनुहुन्छ, मानिसहरूले तपाईँको कुरालाई बढी गम्भीरतापूर्वक लिन्छन् र तपाईँलाई एउटा राम्रो सञ्चारकर्ताका रूपमा लिन्छन्। सक्रिय सुन्न किन आवश्यक छ? सम्बन्धहरू मजबुत बन्छन्। यदि तपाईँ आफ्ना साथीहरू, परिवार वा जीवनसाथीको कुरालाई ध्यानपूर्वक सुन्नुहुन्छ भने उनीहरूसँगको तपाईँको सम्बन्ध राम्रो हुन्छ। करियरमा सफलता। राम्रो नेता वा व्यावसायिक व्यक्ति बन्नका लागि यो सुन्ने कला आउनुपर्छ। मिसअन्डरस्ट्यान्डिङबाट बच्न। जब तपाईँ कुनै कुरालाई पुरै ध्यानपूर्वक सुन्नुहुन्छ तब मिसअन्डरस्ट्यान्डिङ हुनबाट बचिन्छ। यो तरिका अपनाएसँगै मानिसहरू तपाईँबाट प्रभावित हुन थाल्छन्। जब तपाईँ मानिसहरूका कुरालाई गम्भीरतापूर्वक सुन्नु थाल्नुहुन्छ तब उनीहरूले तपाईँलाई सम्मान गर्न थाल्छन्। कसरी सक्रिय रूपमा सुन्ने? 1. आँखाको सम्पर्क राख्नुहोस्। यदि तपाईँ कसैसँग कुरा पनि गर्दै हुनुहुन्छ र यताउता पनि हेर्दै हुनुहुन्छ भने उसलाई लाग्छ तपाईँ उसका कुरामा रुचि लिइरहनु भएको छैन। त्यसैले बोल्ने मानिसको आँखामा हेर्नु आवश्यक छ। के गर्नु? सिधा हेर्नु तर घुरेर नहेर्नु। के नगर्नु? मोबाइलमा हेर्दै सुन्ने नाटक नगर्नु। 2. शरीरको भाषा यानि कि बडी ल्याङ्ग्वेजबाट पनि देखाउनुहोस् कि तपाईँ सुन्दै हुनुहुन्छ। तपाईँको शरीरले पनि तपाईँको सुन्ने तरिकालाई प्रतिबिम्बित गर्छ। के गर्नु? हल्का टाउको हल्लाउनुहोस्, थोरै झुकेर सुन्नुहोस्, अनुहारमा रुचि देखाउनुहोस्। के नगर्नु? हात बाँधेर उभिनु वा अँध्यारो अनुहार लाएर सुन्नु। 3. बोलिरहेकोलाई बीचमा नकाट्नुहोस्। यदि कसैले कुरा गर्दैछ भने उसलाई बीचमा रोक्नु गलत हो। पहिले उसको कुरा पूरा हुन दिनुहोस्, त्यसपछि जवाफ दिनुहोस्। के गर्नु? उसको कुरा सकिएपछि 2 सेकेन्ड पर्खनुहोस् र त्यसपछि जवाफ दिनुहोस्। के नगर्नु? उसको आधा कुरा सुनेर नै बोल्न थाल्ने। 4. सहमतिको सङ्केत दिनुहोस्। यदि तपाईँ केवल चुपचाप सुन्नुहुन्छ भने बोल्नेलाई लाग्छ तपाईँ ध्यान दिइरहनु भएको छैन। त्यसैले समय समयमा सुनेको महसुस गराउन साना सङ्केतहरू दिनुहोस्। के गर्नु? हो, सही भन्नुभयो, ए हो र, अनि के भयो जस्ता वाक्यहरू भन्नुहोस्। के नगर्नु? कुनै प्रतिक्रिया नदिई पुरै चुप बस्नु। 5. सुनेको कुरालाई दोहोर्याउनुहोस्। जब कुराकानी सकिन्छ तब सुनेको कुरालाई संक्षेपमा दोहोर्याउनुहोस्। यसबाट बोल्नेलाई लाग्छ तपाईँले ध्यानपूर्वक सुन्नुभएको छ र बुझ्नुभएको छ। उदाहरणका लागि यदि तपाईँको साथी भन्छ मलाई अफिसमा धेरै टेन्सन भइरहेको छ, मेरो हाकिमले सधैँ मलाई दबाब दिन्छ, यस्तो अवस्थामा तपाईँले जवाब दिन सक्नुहुन्छ, ए तिम्रो हाकिमले तिमीलाई दबाब दिइरहेको छ, यसले तिमीलाई तनाव भइरहेको छ। यसरी यसले भनेका कुरा रिपिट गर्दा उसलाई लाग्छ तपाईँले उसको कुरालाई ध्यानपूर्वक सुन्नुभयो र बुझ्नुभयो। 6. सही प्रश्नहरू सोध्नुहोस्। यदि तपाईँ सही प्रश्नहरू सोध्नुहुन्छ भने सुन्नेलाई लाग्छ तपाईँ उसको कुरामा रुचि लिनुहुन्छ। खुला प्रश्नहरू सोध्नुहोस्, जस्तै कि यसबारे तपाईँको के विचार छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ, अनि त्यसपछि के भयो। बन्द प्रश्नबाट बच्नुहोस्। तपाईँ ठिक हुनुहुन्छ जस्ता यस वा नोमा जवाब आउने प्रश्नहरू नसोध्नुहोस्। तपाईँ राम्रो सुन्न जान्नुहुन्छ वा हुन्न कसरी थाहा पाउने? यदि तपाईँसँग यी समस्याहरू हुन्छन् भने तपाईँले सक्रिय सुन्ने कुरामा काम गर्न वा सुधार गर्न आवश्यक छ। यदि मानिसहरू भन्छन् तपाईँ उनीहरूका कुरालाई ध्यानपूर्वक सुन्नुहुन्न भने, कुराकानीको समयमा तपाईँको रुचि देखिन्न भने, बोलिरहेको मानिसलाई तपाईँ बीचबीचमा रोक्नुहुन्छ भने, मानिसहरू तपाईँसँग आफ्ना प्रश्न बताउन हिचकिचाउँछन् भने तपाईँले यो विधि सिक्नुपर्ने हुन्छ। यो सुन्ने कौशल सुधार्न के गर्नुपर्छ? राम्रो सञ्चारको आधार सुन्नुबाट सुरु हुन्छ। सक्रिय सुन्ने विधिबाट तपाईँ केवल एउटा राम्रो सञ्चारकर्ता मात्र बन्नुहुन्न, सम्बन्धहरूलाई पनि मजबुत बनाउन सक्नुहुन्छ। बोल्दा आँखाको सम्पर्क राख्नुहोस्, शरीरको भाषा, बडी ल्याङ्ग्वेजबाट देखाउनुहोस्। तपाईँ बोल्दा ध्यान दिनुहुन्छ, बीचमा नकाट्नुहोस्, सहमतिको सङ्केत दिनुहोस्, सुनेको कुरालाई दोहोर्याउनुहोस्, सही प्रश्नहरू सोध्नुहोस्। यदि तपाईँ यी बानीहरू अपनाउनुहुन्छ भने मानिसहरूले तपाईँको कुरालाई बढी महत्त्व दिन्छन् र तपाईँको सञ्चार कौशल उत्कृष्ट बन्छ। 3. शरीरको भाषाको प्रभाव कस्तो हुन्छ त? हेर्नुहोस्, तपाईँको शरीर पनि बोल्छ। कहिलेकाहीँ तपाईँले आफैले महसुस गर्नुभएको होला, कसैले केही एउटा कुरा गरिरहेको छ तर उसको शारीरिक भाषाले भने बेग्लै कुरा भनिरहेको। सञ्चारमा केवल शब्दहरू मात्र होइनन्, शरीरको भाषाले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यदि तपाईँको शरीरको भाषा तपाईँको कुरासँग मेल खाँदैन भने अर्को व्यक्तिले तपाईँको कुरामा विश्वास गर्दैन। त्यसैले यदि तपाईँ चाहनुहुन्छ मानिसहरूले तपाईँको कुरालाई गम्भीरतापूर्वक लिउन् भने तपाईँको शरीरको भाषा सकारात्मक र आत्मविश्वासपूर्ण हुनुपर्छ। शरीरको भाषा किन आवश्यक छ? 1. फर्स्ट इम्प्रेसन बनाउँछ। जब तपाईँ कसैसँग पहिलो पटक भेट्नुहुन्छ, सुरुमै तपाईँको हाउभाउ, उभिने तरिका र आँखाको सम्पर्कले तपाईँको फर्स्ट इम्प्रेसन उसको नजरमा बनिसकेको हुन्छ। 2. बडी ल्याङ्ग्वेजले तपाईँको आत्मविश्वास देखाउँछ। सशक्त शरीरको भाषाबाट मानिसहरूले तपाईँलाई आत्मविश्वासी र सक्षम ठान्छन्। 3. तपाईँको कुराको विश्वासीयता बढाउँछ। यदि तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको कुरासँग मेल खान्छ भने मानिसहरूले तपाईँको कुरामा बढी भरोसा गर्छन्। 4. तपाईँलाई बढी प्रभावकारी बनाउँछ। बडी ल्याङ्ग्वेजबाट तपाईँ मानिसहरूलाई बढी प्रभावित गर्न सक्नुहुन्छ, चाहे कुनै अन्तर्वार्ता होस्, प्रस्तुति होस् वा सामान्य कुराकानी होस्। त्यसो भए कसरी बनाउने आफ्नो शरीरको भाषालाई प्रभावकारी? आत्मविश्वासी ढङ्गले उभिनुहोस्। यदि तपाईँ झुकिएर उभिनुहुन्छ वा बारम्बार आफ्नो स्थिति परिवर्तन गर्दै हुनुहुन्छ भने मानिसहरूले बुझ्छन् तपाईँ डराइरहनु भएको छ वा आत्मविश्वासको कमी छ। के गर्नु? सिधा उभिनुहोस्, आफ्ना काँधहरूलाई हल्का छाड्नुहोस्, शरीरको मुद्रा थोरै खुला राख्नुहोस्। के नगर्नु? झुकेर उभिनु वा हातहरू क्रस गरेर आफूलाई बन्द राख्नु हुँदैन। दोस्रो, आँखामा आँखा मिलाएर कुरा गर्नुहोस्। आँखामा हेरेर कुरा गर्दा तपाईँ आत्मविश्वासी र इमान्दार हुनुहुन्छ भनेर सङ्केत गर्छ। यदि तपाईँ कुरा गर्दा बारम्बार यताउता हेर्दै हुनुहुन्छ भने अर्को व्यक्तिलाई लाग्छ तपाईँ ढाँट्दै हुनुहुन्छ वा रुचि लिइरहनु भएको छैन। के गर्नु? कुराकानीको समयमा बोल्दै गरेको मानिसको आँखामा हेर्नुहोस्, तर आवश्यकभन्दा बढी घुरेर नहेर्नुहोस्। के नगर्नु? भुइँतिर वा मोबाइल स्क्रिनतिर हेर्दै बोल्दै गर्दा अर्को व्यक्तिलाई लाग्छ तपाईँ ध्यान दिइरहनु भएको छैन। तेस्रो, हातहरूको सही प्रयोग गर्नुहोस्। तपाईँका हातहरूले पनि तपाईँको कुरालाई समर्थन गर्छन्। यदि तपाईँ हातहरूको सही प्रयोग गर्नुहुन्छ भने तपाईँको कुरा बढी प्रभावकारी लाग्छन्। के गर्नु? हातहरू खुल्ला बनाएर कुरा गर्नुहोस्। यसबाट तपाईँ इमान्दार र आत्मविश्वासी हुनुहुन्छ भनेर मेसेज जान्छ। के नगर्नु? आवश्यकभन्दा बढी हात नहल्लाउनु, अनौठो लाग्न सक्छ। चौथो, अनुहारका एक्सप्रेसनहरू पनि महत्त्वपूर्ण हुन्छन्। तपाईँको अनुहारको हावभावले पनि तपाईँका शब्दहरूलाई समर्थन गर्छन्। यदि तपाईँ मुस्कुराइरहनु भएको छ भने अर्को व्यक्तिले सहज महसुस गर्नेछ, तर यदि तपाईँको अनुहार अभिव्यक्तिहीन छ भने मानिसहरूले तपाईँको कुरामा रुचि लिँदैनन्। के गर्नु? बोल्दा हल्का मुस्कानसहित बोल्नुहोस्, आफ्ना भावनाहरूलाई अनुहारमा देखाउनुहोस्। के नगर्नु? सधैँ गम्भीर वा डराएको जस्तो देखिनु हुँदैन। पाँचौं, शरीरलाई खुला र सकारात्मक राख्नुहोस्। जब तपाईँ कसैसँग भेट्दा तपाईँको शरीर खुला र मित्रवत हुनुपर्छ। के गर्नु? हातहरू खुला राख्नुहोस्, हल्का झुकेर कुराकानी गर्नुहोस् र सकारात्मक ऊर्जा देखाउनुहोस्। कसरी थाहा पाउने तपाईँको बडी ल्याङ्ग्वेज ठिक छ कि सुधार गर्नुपर्नेछ? यदि तपाईँमा यी लक्षणहरू छन् भने तपाईँलाई आफ्नो शरीरको भाषामा काम गर्नुपर्ने हुन्छ। यदि तपाईँ कुराकानीको समयमा आँखामा हेर्न सक्नुहुन्न भने, तपाईँका हातहरू धेरै हल्लिन्छन् वा पुरै स्थिर रहन्छन् भने, तपाईँ सधैँ झुकिएर वा सङ्कुचित भएर उभिनुहुन्छ भने, मानिसहरू भन्छन् तपाईँ डराएको वा अतालिएको जस्तो देखिनुहुन्छ भने, यीमध्ये कुनै समस्या छन् भने चिन्ता लिनु पर्दैन। थोरै अभ्यासबाट नै तपाईँ आफ्नो शरीरको भाषालाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको शरीरको भाषाले तपाईँको सफलतामा ठूलो भूमिका खेल्छ। यदि तपाईँको शरीरको भाषा सकारात्मक, आत्मविश्वासीपूर्ण र खुला हुन्छ भने मानिसहरूले तपाईँको कुरामा बढी विश्वास गर्छन् र तपाईँ बढी प्रभावकारी बन्नुहुन्छ। सिधा र आत्मविश्वासी ढङ्गले उभिनुहोस्, कुरा गर्दा आँखामा हेर्नुहोस्, हातहरूको सही प्रयोग गर्नुहोस्, अनुहारको अभिव्यक्तिलाई उपयुक्त राख्नुहोस्, शरीरलाई सकारात्मक र खुला राख्नुहोस्। यदि तपाईँ यी कुराहरूमा ध्यान दिन थाल्नुहुन्छ भने तपाईँको सञ्चार कौशलमा ठूलो सुधार आउनेछ। 4. अब कुरा गरौँ प्रभावकारी तरिकाले बोल्ने कलाबारे। मानिसहरूलाई ध्यानपूर्वक सुन्न बाध्य पार्न कसरी बोल्ने त? तपाईँ बोल्दै गर्दा तपाईँलाई कहिले महसुस भएको छ? तपाईँ केही भन्दै हुनुहुन्छ तर मानिसहरूले तपाईँको कुरालाई गम्भीरतापूर्वक लिइरहेका छैनन्, वा तपाईँ बोल्दै गरेको व्यक्ति तपाईँसँग उम्किन खोज्दैछ, कहिले बोलिसक्छ भनेर महसुस गर्दैछ। यदि हो भने यसको कारण तपाईँको बोल्ने शैली हुन सक्छ। केवल बोल्नु पर्याप्त हुँदैन, सही तरिकाले बोल्नु आवश्यक हुन्छ।
यो किताब अनुसार यदि तपाईँ प्रभावकारी तरिकाले बोल्न सिक्नुहुन्छ भने तपाईँ बढी आत्मविश्वासी र प्रभावकारी बन्न सक्नुहुन्छ। त्यसैले आउनुहोस् जानौँ कसरी बोल्ने कि मानिसहरूले तपाईँको कुरालाई ध्यानपूर्वक सुनुन् र त्यसमा विश्वास गरून्। प्रभावकारी रूपमा बोल्ने तरिकामा तीन मुख्य तत्त्वहरू हुन्छन्। एक, स्पष्टता। जे भन्नुहुन्छ त्यसलाई सफा र स्पष्ट रूपमा भन्नुहोस्। धेरै पटक मानिसहरू बोल्छन् तर उनीहरूको कुरा बुझिँदैन। या त उनीहरू धेरै छिटो बोल्छन् या धेरै ढिलो बोल्छन् वा शब्दहरू स्पष्ट हुँदैनन्। के गर्नु? आफ्ना कुराहरूलाई स्पष्ट, सरल र सजिलो रूपमा राख्नुहोस्। शब्दहरूको सही उच्चारण गर्नुहोस्। अलिकति ढिलो र आरामसँग बोल्नुहोस् ताकि मानिसहरूले सजिलै बुझ्न सकुन्। के नगर्नु? धेरै छिटो वा धेरै ढिलो बोल्नुबाट बच्नुहोस्। जटिल शब्दहरूको बढी प्रयोग नगर्नुहोस्, मानिसहरू अल्मलिन्छन्। दोस्रो, छोटोमा, कम शब्दमा बढी कुरा भन्नुहोस्। कहिलेकाहीँ मानिसहरू आफ्नो कुरालाई यति घुमाएर बोल्छन्, सुन्ने मानिस वाक्क हुन्छ। यदि तपाईँ आफ्ना कुरालाई सिधा र छोटकरीमा भन्न सक्नुहुन्छ भने मानिसहरूले बढी ध्यान दिन्छन्, चाख मानेर सुन्छन्। के गर्नु? जे कुरा हो त्यसैमा केन्द्रित भएर कुरा गर्नुहोस्। अनावश्यक कुराहरू नजोड्नुहोस्। छोटा र सरल वाक्यहरू बनाउनुहोस्। एउटै कुरालाई बारम्बार नदोहोर्याटाउनुहोस्। के नगर्नु? लाना र बुझ्न नसकिने कुराहरू बोलेर मानिसहरूलाई नअल्मल्याउनुहोस्। बारम्बार एउटै कुरा दोहोर्याउनु हुँदैन। तेस्रो, आवाजमा आत्मविश्वास र ऊर्जाका साथ बोल्नुहोस्। तपाईँको आवाज केवल शब्दहरू होइनन्, यसले तपाईँको भावनाहरू र आत्मविश्वासलाई पनि देखाउँछ। यदि तपाईँको आवाजमा जोस, आत्मविश्वास र उतार चढाव छैन भने मानिसहरूलाई एकैछिनमा वाक्क लाग्छ। के गर्नु? आत्मविश्वासका साथ बोल्नुहोस्। आवाजमा उचित उतार चढाव राख्नुहोस्। हरेक शब्दलाई एउटै टोनमा नबोल्नुहोस्। आवश्यक ठाउँमा पज लिनुहोस्। के नगर्नु? सुन्दै नसुनिने गरी बिस्तारी वा धेरै चर्को आवाजमा बोल्नुबाट बच्नुहोस्। कुनै भावना बिनाको रोबोट जस्तो बोल्नुबाट बच्नुहोस्। उदाहरणका लागि गलत तरिका, उत्साहहीन र सपाट आवाजमा, मलाई लाग्छ हामीले यो अवसरलाई एकपल्ट प्रयास गर्नुपर्छ, यो हाम्रा लागि राम्रो हुनेछ। सही तरिका, आत्मविश्वास र ऊर्जा साथ, हामीले यो अवसरलाई प्रयास गर्नुपर्छ, यो हाम्रो लागि उत्कृष्ट मौका हो।
तपाईलाई आफ्नो बोल्ने शैलीलाई सुधारको आवश्यकता छ कि छैन भनेर कसरी थाहा पाउने? यदि तपाईसँग यी समस्याहरू हुन्छन् भने तपाईलाई आफ्नो बोल्ने कौशलमा काम गर्नुपर्छ। मानिसहरूले तपाईँको कुरालाई ध्यानपूर्वक सुन्दैनन्, तपाईँ बोल्दा मानिसहरू बीचमा नै ध्यान भट्काउँछन् भने, तपाईँको आवाजमा आत्मविश्वास छैन भने, तपाईँ धेरै छिटो वा धेरै ढिलो बोल्नुहुन्छ भने, यदि यीमध्ये कुनै पनि समस्या छ भने चिन्ता लिनु पर्दैन। केही सजिला बानीहरूबाट तपाईँ आफ्नो बोल्ने शैलीलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। कसरी सुधार्ने प्रभावकारी रूपमा बोल्ने कलालाई? ऐनाको अगाडि उभिएर अभ्यास गर्नुहोस्। आफ्नो आवाज मोबाइलमा रेकर्ड गरेर सुन्नुहोस् र कहाँ सुधार आवश्यक छ पत्ता लगाउनुहोस्। आरामले र आत्मविश्वाससँग बोल्ने बानी बसाउनुहोस्। के भन्नु छ कुरा गर्नु अघि एकछिन रोकिएर सोच्नुहोस्। कथाहरू र उदाहरणहरूको प्रयोग गर्नुहोस्, तपाईँको कुरा बढी रोचक लागोस्। यदि तपाईँ सही तरिकाले बोल्न थाल्नुभयो भने मानिसहरूले तपाईँको कुरालाई बढी ध्यानसँग सुन्छन् र तपाईँ प्रभावकारी वक्ता बन्नुहुन्छ। बोल्दा यी कुराहरू हुनुपर्छ। स्पष्टता, सफा, सरल र स्पष्ट तरिकाले बोल्नुहोस्। संक्षिप्तता, कम शब्दहरूले बढी भन्नुहोस्। प्रभावकारिता, आत्मविश्वास र ऊर्जाका साथ बोल्नुहोस्। यदि तपाईँ यी तीन कुराहरूलाई ध्यान दिनुहुन्छ भने तपाईँको सञ्चार कौशल उत्कृष्ट बन्छ। 5। अब कुरा गरौँ प्रभावकारी शब्दहरूको छनौटबारे। शब्दहरूको शक्तिलाई बुझ्नुहोस्। शब्दहरू केवल ध्वनि होइनन्, यिनीहरूले तपाईँको सोच, व्यक्तित्व र आत्मविश्वासलाई प्रतिबिम्बित गर्छन्। तपाईँले कहिले सोच्नु भएको छ, केही मानिसहरू बोल्दा उनीहरूको कुरा बढी प्रभावकारी किन लाग्छ? किन केही मानिसहरूको कुराले हामीलाई तुरुन्तै मोटिभेटेड गर्छ, जबकि केहीको कुरा त्यस्तो प्रभावकारी लाग्दैन? यसको जवाफ हो सही शब्दहरूको छनौट। यदि तपाईँ सही र प्रभावकारी शब्दहरूको प्रयोग गर्नुहुन्छ भने मानिसहरूले तपाईँको कुरालाई बढी ध्यानसँग सुन्छन् र तपाईँलाई बढी गम्भीरतापूर्वक लिन्छन्। त्यसैले अब हामी सिक्नेछौँ कसरी सही शब्दहरू छानेर आफ्नो सञ्चार कौशललाई थप शक्तिशाली बनाउने। 1। तपाईँका शब्दहरू तपाईँको पहिचान बन्छ। तपाईँ जे शब्द बोल्नुहुन्छ यसले तपाईँको सोच, आत्मविश्वास र व्यक्तित्वलाई देखाउँछन्।
यदि तपाईँ कमजोर, सङ्कोचपूर्ण वा नकारात्मक शब्दहरू बोल्नुहुन्छ भने मानिसहरूले तपाईँलाई बढी गम्भीरतापूर्वक लिँदैनन्। तर यदि तपाईँ शक्तिशाली, आत्मविश्वासपूर्ण र सकारात्मक शब्दहरूको प्रयोग गर्नुहुन्छ भने मानिसहरू तपाईँबाट प्रभावित हुन्छन्। उदाहरण, कमजोर शब्द, मलाई लाग्छ यो सही हुन सक्छ। मजबुत शब्द, मलाई पूर्ण विश्वास छ यो नै सही हो। 2. आत्मविश्वास बढाउने शब्दहरूको प्रयोग गर्नुहोस्। यदि तपाईँ आफ्ना कुराहरूलाई प्रभावकारी बनाउन चाहनुहुन्छ भने आत्मविश्वासपूर्ण शब्दहरू बोल्नुहोस्। कमजोर शब्दहरूले तपाईँको कुराको शक्तिलाई घटाउँछन्, जबकि मजबुत शब्दहरूले सुन्ने व्यक्तिलाई तपाईँको कुरामा विश्वास दिलाउँछन्। कमजोर भर्सेस मजबुत शब्दहरू बीचको फरक। कमजोर शब्दहरूले सन्देह र अनिश्चितता देखाउँछन्। मजबुत शब्दहरूले विश्वास र दृढ निश्चय देखाउँछन्। यदि तपाईँ आत्मविश्वासका साथ बोल्नुहुन्छ भने मानिसहरूले तपाईँको कुरालाई बढी गम्भीरतापूर्वक लिन्छन् र तपाईँ बढी मूल्यवान लाग्नुहुन्छ। 3. सकारात्मक र ऊर्जावान शब्दहरूको प्रयोग गर्नुहोस्। तपाईँका शब्दहरूको ऊर्जाले सिधै मानिसहरूको दिमागमा प्रभाव पार्छ। यदि तपाईँ नकारात्मक र कमजोर शब्दहरूको प्रयोग गर्नुहुन्छ भने मानिसहरूले तपाईँको कुरामा बढी रुचि लिँदैनन्। तर यदि तपाईँ सकारात्मक र प्रेरणादायी शब्दहरूको प्रयोग गर्नुहुन्छ भने तपाईँको कुराको इफेक्ट धेरै गुणा बढ्छ। शब्दहरूलाई सकारात्मक र ऊर्जावान बनाउनुहोस्। नकारात्मक शब्दहरू, यो काम धेरै गाह्रो छ, म यो गर्न सक्दिनँ, मलाई यो असम्भव लाग्छ। सकारात्मक शब्द, अलि अप्ठ्यारो छ तर म यो गर्न सक्छु, म यो सिक्न सक्छु, केही पनि असम्भव छैन, कसरी गर्ने त्यो पत्ता लगाउनुपर्छ। 4. सरल र प्रभावकारी शब्दहरूको छनौट गर्नुहोस्। सही तरिकाले प्रयोग गरिएका सामान्य शब्दहरू पनि धेरै शक्तिशाली हुन सक्छन्। प्रभावकारी देखियोस् भनेर धेरै मानिसहरू आफ्ना कुराहरूलाई जटिल बनाउने प्रयास गर्छन्, जसबाट उनीहरूको कुरा झन असहज बन्छ। तर सामान्य, स्पष्ट र सही शब्दहरूको छनौटले तपाईँको कुरालाई बढी प्रभावकारी बनाउँछ। उदाहरण, हामी यो रणनीतिक पहललाई कार्यान्वयन गर्नेछौँ ताकि अधिकतम उत्पादकता प्राप्त गर्न सकियोस्। हामी यो नयाँ योजनालाई अपनाउनेछौँ, यसबाट काम अझ राम्रो हुनेछ। सिधा, सरल र प्रभावकारी भाषाले बढी प्रभाव पार्छ। 5. शब्दहरूसँगै सही स्वर या भनौँ टोन र शरीरको भाषा, बडी ल्याङ्ग्वेजको मेल आवश्यक छ। केवल सही शब्द बोल्नु पर्याप्त हुँदैन, तपाईँको स्वर र शरीरको भाषाले पनि तपाईँको कुराको इफेक्ट बढाउँछ। सही स्वर कस्तो हुनुपर्छ? आत्मविश्वासपूर्ण, ऊर्जा र जोशले भरिएको, स्पष्ट र स्थिर आवाज। र तपाईँको शरीरको भाषा कस्तो हुनुपर्छ? आँखामा आत्मविश्वास होस्, हातहरूको इसाराको सही प्रयोग गर्नुहोस्, खुला र मित्रवत शरीरको मुद्रा राख्नुहोस्। यदि तपाईँ सही शब्दहरूसँग राम्रो स्वर र शरीरको भाषाले जोड्नुहुन्छ भने तपाईँको कुराको इफेक्ट धेरै गुणा बढ्छ। कसरी थाहा पाउने कि तपाईँलाई आफ्ना शब्दहरूमा काम गर्ने आवश्यकता छ? तपाईँको बोलाइमा मानिसहरूले बढी ध्यान दिँदैनन्, तपाईँको कुरामा आत्मविश्वासको कमी महसुस हुन्छ, तपाईँ प्राय कमजोर र सङ्कोचपूर्ण शब्दहरूको प्रयोग गर्नुहुन्छ, कुराहरू बढी प्रभावकारी लाग्दैनन्। यदि तपाईँलाई यीमध्ये कुनै पनि समस्या महसुस हुन्छ भने तपाईँलाई आफ्ना शब्दहरूको छनौटमा ध्यान दिनुपर्छ। कसरी सुधार्ने आफ्ना शब्दहरूको छनौटलाई? ऐनाको अगाडि बोल्ने अभ्यास गर्नुहोस्। कमजोर शब्दहरूको पहिचान गरेर उनीहरूको ठाउँमा मजबुत शब्दहरूको प्रयोग गर्नुहोस्। बोल्नु अघि सोच्नुहोस् कुन शब्दहरू सबैभन्दा प्रभावकारी हुनेछन्। आफ्नो कुराकानीलाई सकारात्मक र प्रेरणादायी बनाउनुहोस्। सिधा र सरल शब्दहरूको प्रयोग गर्नुहोस्।
6. सञ्चारमा आत्मविश्वास कसरी बढाउने? आत्मविश्वासपूर्ण आवाजले हरेक शब्दलाई प्रभावकारी बनाउँछ। तपाईलाई कहिल्यै बोल्दा डर महसुस भएको छ? के तपाईलाई लाग्छ मानिसहरूले तपाईलाई ध्यानपूर्वक सुन्दैनन् वा कुनै प्रेजेन्टेसन वा मिटिङमा बोल्नु अघि नै डराउनुहुन्छ? यदि हो भने चिन्ता लिनु पर्दैन। सञ्चारमा आत्मविश्वास कुनै जन्मजात गुण होइन, यसलाई सिक्न र विकास गर्न सकिन्छ। यो किताबमा आत्मविश्वास बढाउने केही सजिला र प्रभावकारी तरिकाहरू बताइएका छन्, जसले तपाईलाई राम्रो सञ्चारकर्ता बनाउन सक्छन्। त्यसैले आउनुहोस्, सिखौँ कसरी आत्मविश्वाससँग बोल्ने। यो सिप विकास गरेसँगै मानिसहरूले तपाईँको कुरालाई ध्यानपूर्वक सुन्नेछन् र गम्भीरतापूर्वक लिनेछन्। 1. अग्रिम तयारी गर्नुहोस्। तयारीबाट आत्मविश्वास आउँछ। जसलाई तयारी गर्ने समय मिल्दैन, ऊ असफलताका लागि आफूलाई तयार गर्दै हुन्छ। यदि तपाईँ अग्रिम रूपमा राम्रो तयारी गर्नुहुन्छ भने डर आफै कम हुन्छ। यदि तपाईलाई कुनै मिटिङ, अन्तर्वार्ता वा कुराकानीमा भाग लिनु छ भने के भन्ने भनेर अगाडि नै सोच्नुहोस्। के गर्नु? जुन विषयमा कुरा गर्नु छ त्यसको अध्ययन गर्नुहोस्।
ऐनाको अगाडि वा साथीहरूसँग बोल्ने अभ्यास गर्नुहोस्। यदि कुनै महत्त्वपूर्ण प्रस्तुति छ भने त अभ्यास अवश्य गर्नुहोस्। के नगर्नु? बिना सोचविचार बोल्ने प्रयास नगर्नुहोस्। रटेर सरर बोल्नु पनि ठिक हुँदैन, नत्र रोबोट जस्तो लाग्न सक्छ। जति बढी तयारी गर्नुहुन्छ, उति बढी आत्मविश्वास महसुस गर्नुहुन्छ। 2. हल्का ढिलो र स्पष्ट रूपमा बोल्नुहोस्। छिटो छोटो बोल्दा आत्मविश्वास कम देखिन्छ। जब मानिसहरू डराउँछन्, उनीहरू छिटो छिटो बोल्न थाल्छन्। छिटो बोल्दा दुईवटा समस्या हुन्छन्। तपाईको कुरा स्पष्ट बुझिँदैन र मानिसहरूले तपाई डराएको महसुस गर्छन्। के गर्नु? आरामसँग र सोचविचार गरेर बोल्नुहोस्। हरेक शब्दलाई स्पष्टतासँग भन्नुहोस्। बीचबीचमा साना पजहरू प्रयोग गर्नुहोस् ताकि तपाईको कुरा बढी प्रभावकारी लागोस्। ढिलो र स्पष्टसँग बोल्दा मानिसहरूले तपाईको कुरालाई बढी ध्यानसँग सुन्छन्। 3. आँखाको सम्पर्क कायम राख्नुहोस्। आँखाबाट आत्मविश्वास झल्किन्छ। तपाईका शब्दहरूभन्दा बढी तपाईका आँखाहरूले तपाईको आत्मविश्वास देखाउँछन्। आँखाको सम्पर्क कायम राख्नु आत्मविश्वास देखाउने सबैभन्दा सजिलो तरिका हो। यदि तपाई बोल्दा यताउता हेर्दै हुनुहुन्छ वा भुइँतिर हेर्दै हुनुहुन्छ भने अर्को व्यक्तिले तपाई डराउनु भएको छ भनी ठान्छ। के गर्नु? जब तपाई कसैसँग कुरा गर्नुहुन्छ, सिधा उनीहरूको आँखामा हेर्नुहोस्। हरेक व्यक्तिसँग केही सेकेन्डका लागि आँखाको सम्पर्क बनाउनुहोस्, त्यसको एकछिनमा अर्को व्यक्तितिर हेर्नुहोस्। नजर झुकाउने वा टाढातिर हेर्नबाट बस्नुहोस्। के नगर्नु? लगातार कसैलाई घुरेर हेर्नु पनि अनौठो लाग्छ, त्यसैले बीचबीचमा नजर पनि हटाउनुहोस्। मोबाइल स्क्रिन वा वरिपरि हेर्नुको साटो सिधा मानिसहरूसँग कुरा गर्नुहोस्। आँखाको सम्पर्क राख्दा मानिसहरूले तपाईको कुरालाई बढी गम्भीरतापूर्वक लिन्छन्। 4. तपाईको शरीरको भाषाले तपाईको कुराभन्दा बढी प्रभाव पार्छ। यदि तपाईको शरीरको भाषाले डर र सङ्कोच देखाउँछ भने मानिसहरूले तपाईको कुरामा ध्यान दिँदैनन्, तर यदि तपाई खुल्ला र आत्मविश्वासपूर्ण हावभावको प्रयोग गर्नुहुन्छ भने तपाईको कुराको प्रभाव बढ्छ। के गर्नु? सिधा उभिनुहोस् वा बस्नुहोस्। हातहरूको प्रयोग गर्नुहोस्, तर धेरै नगर्नुहोस्। एक छेउतिर झुकेर सुन्नुहोस्। यसरी सुन्दा तपाईले ध्यान दिए जस्तो देखिन्छ। के नगर्नु? हात बाँधेर वा हात खल्तीमा राखेर कुरा नगर्नुहोस्, यसले तपाई डराएको जस्तो लाग्छ। टाउको झुकाएर वा काँध झुकाएर उभिनबाट बस्नुहोस्, यसले आत्मविश्वासको कमी झल्किन्छ। गुड बडी ल्याङ्ग्वेजबाट तपाईको कुराको प्रभाव धेरै गुणा बढ्छ। 5. गल्ती गर्नबाट नडराउनुहोस्। जस्तै बोल्न जान्नेले पनि लगातार सिकिरहेका हुन्छन्। जो कहिल्यै गल्ती गर्दैन, ऊ कहिल्यै नयाँ कुरा सिक्दैन। गल्ती हुन्छ कि भनेर धेरै मानिसहरू डराइरहेका हुन्छन्, तर गल्ती गर्नु सामान्य कुरा हो। गल्ती सबैले गर्छन्। के गर्नु? यदि कुनै शब्द गलत निस्क्यो भने नडराई हाँसेर सुधार्नुहोस्। आफूलाई नदोषी सुधार्ने बानी बसाल्नुहोस्। धेरै सोच्नुको साटो आफूलाई व्यक्त गर्नुहोस्। के नगर्नु? गल्तीको डरले चुप बस्नु सबैभन्दा ठूलो गल्ती हो। आफूलाई ती अनुभवी मानिसहरूसँग तुलना नगर्नुहोस्। हरेकले सिकेर नै राम्रा बनेका हुन्। यदि तपाई गल्तीहरूलाई अपनाउन र स्वीकार गर्न सिक्नुभयो भने तपाईको आत्मविश्वास धेरै गुणा बढ्छ। तपाईलाई आफ्नो आत्मविश्वासमा काम गर्न आवश्यक छ कि छैन, कसरी थाहा पाउने? बोल्दा डराएको महसुस हुन्छ? मानिसहरूले तपाईको कुरालाई ध्यानसँग सुन्दैनन्? तपाई धेरै छिटो वा धेरै ढिलो बोल्नुहुन्छ? बोल्दा नजर जुडाउन सक्नुहुन्न वा सङ्कोच महसुस गर्नुहुन्छ? यदि यी मध्ये कुनै पनि समस्या छ भने तपाईलाई आफ्नो आत्मविश्वासमा काम गर्न आवश्यक छ। कसरी बढाउने सञ्चारमा आत्मविश्वास? 1. बोल्नु अघि तयारी गर्नुहोस्। 2. अलि स्लो र स्पष्ट रूपमा बोल्नुहोस्। 3. आँखाको सम्पर्क कायम राख्नुहोस्। 4. राम्रो बडी ल्याङ्ग्वेज अपनाउनुहोस्। 5. गल्ती गर्नबाट नडराउनुहोस्। सञ्चारमा आत्मविश्वास एउटा कौशल हो जसलाई सिक्न सकिन्छ। यदि तपाई बताइएका तरिकाहरूलाई अपनाउनुहुन्छ भने तपाई बिस्तारै बिस्तारै आत्मविश्वासपूर्ण सञ्चारकर्ता बन्नुहुन्छ, राम्रो बोल्ने मान्छे बन्नुहुन्छ। तयारी गर्नुहोस्। जति बढी तयारी उति बढी आत्मविश्वास। ढिलो र स्पष्ट बोल्नुहोस्, हतार नगर्नुहोस्, आँखाको सम्पर्क राख्नुहोस्, भावनामा जोडिनुहोस्। बडी ल्याङ्ग्वेज सुधार्नुहोस्, आत्मविश्वास झल्काउनुहोस्, गल्तीहरूबाट सिक्नुहोस्, डर हटाउनुहोस्। यदि तपाई यी कुराहरूमा ध्यान दिनुभयो भने छिटै तपाई एक प्रभावकारी वक्ता बन्नुहुन्छ। ल त साथीहरू, यति नै थियो मास्टरिङ कम्युनिकेसन स्किल्स किताबको सारांश। यदि तपाई आफ्नो कम्युनिकेसन स्किललाई राम्रो बनाउन चाहनुहुन्छ भने यी सुझावहरूलाई आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र कतै ग्रुपहरूमा पनि सेयर गरिदिनु भए आभारी हुने थिएँ। यस्तै अरू भिडियो पछि पनि आउनेछन्, सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्म सिक्दै रहनुहोस्, अगाडि बढ्दै रहनुहोस्। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।